यसरी यहाँ बसेर चाहिँ खाना पाइराखेको छ है दिल्लीजी। हामी त पछि लाएर त हो नि।
तपाईँहरू पछि लाएर होइन, तपाईँहरूले।
अब के बन्दैछ यहाँ? यहाँ के बन्दैछ? चटपटेको लागि हो यो। डान्स सुरु भइसक्यो। त्यसो त बिग्रिहाल्छ नि।
यो त भोलि दुइटै आउनु पर्यो नि त।
होइन, त्यसरी हुँदैन। जाओस् जाओस्। कस्तो राम्रो दाल बन्यो है, राम्रो साह्रै राम्रो पो दाल बनेको।
मलाई त साह्रै भयो त।
ल यति भिडियो गर्दै आजलाई चाहिँ हजुरहरूलाई बाई बाई। मेरो भिडियोलाई अब हामी सक्यो, हामी फर्किँदैछौँ घरतिर। अब दुई रात 3 दिन।
अनुभव भन्नुहोस्।
अनुभव त एकदम राम्रो छ नि। ओहो, बारीको कर्कलो, पकाउने मान्छेको हात,
यता हेरेर भन्नुहोस्।
यो दुःख गर्नेलाई पनि धेरै धेरै धन्यवाद है।
है। यहाँ पकाउने मान्छेको हात पनि मिठो, कति मिठो
कर्कलो यो कर्कलो बनाउने भने त धेरै ठुलो कुरो हो नि।
हो नि,
कर्कलो उमार्ने चाहिँ उहाँ है, कर्कलो उमार्ने र पानी हाल्ने उहाँ, कर्कलो झान्ने मात्रै म हो है।
धेरै दुःख उमारेर धेरै दुःख रहेछ। मैले थाहा भए अनुसार धेरै गाह्रो हुन्छ।
अरू तरकारीहरू रोपेर यताउति गर्दाखेरि त केलाउने
कर्कलोको पनि आएछ है दिमागमा।
तर ओहो
र झान्ने चाहिँ म हो।
त्यो ल्याउनु पर्यो भन्ने सोच बनाउनु भएकैमा धन्यवाद।
हजुर हजुर हजुर
होइन, एकदम राम्रो आइडिया हो।
त्यही त, नभए त्यत्तिकै आए नि हुन्थ्यो होइन।
एकदम सम्झाउनु भयो हामीलाई, एकदम रमाइलो लाग्यो।
ल बार्बिक्यू तयार भइरहेछ है। ओहो,
मैले त्यो भएर चाहिँ
यो के पकाउनु भयो माधव सर?
यो पास्ता है, हाम्रो इटालियन खाना हो यो।
ए
यो चाहिँ नेपालीले बनाएको इटालियन खाना।
बच्चाहरूको लागि। ल ल ठिक छ। अब यहाँ अर्को दुईवटा ऊ भइरहेछ बार्बिक्यू।
80 दिनको बच्चादेखि लिएर 80 वर्षको बुढासम्म खानुहुन्छ।
अब बेलुकाको इभिनिङको खाना चाहिँ डिनरको लागि तयार भइरहेछ यहाँ। ल अब यो चाहिँ हामी खाने रे, चटपटे खाने रे। अब के बन्दैछ यहाँ? यहाँ के बन्दैछ? चटपटेको लागि हो यो। ल चटपटेको लागि। ल अब यो हाम्रो डिनर चाहिँ चटपटे हुन्छ। खुर्सानी चाहिँ नहाल्नु धेरै बाबा।
खुर्सानी खाने र नखाने दुईटा छ, नखानेलाई छुट्टै छ।
खुर्सानी नखाऊ हो। ल Thank you है। ल अब यहाँ चाहिँ के बन्दैछ यो? यो के बनाउनु लाने?
पनिर टिक्का मसला।
ल पनिर। ए ल
खुर्सानी पनिर
अब यहाँ चाहिँ रमाइलो भइरहेछ है हजुरहरूलाई। ठिक छ, हजुरलाई पनि रमाइलो भएको छ।
रमाइलो छ, रमाइलो गर्नु त आयो, रमाइलो नभएर भयो र।
रमाइलो भइहाल्यो नि, हुनु परिहाल्यो नि। ल ल ठिक छ।
हो नि।
ल अब यहीँ सुरु भइसक्यो डान्स सुरु भइसक्यो। के छ भाइ? भाइले ऊ के बहिनीले के उ गरेन? केही भनेन भाइले बहिनीले? ल ए
यताबाट गर्नु त एकदम चटपटे स्पेसल
गजबै भइरहेछ त यहाँ त। चटपटे स्पेसल के के चाहिने रहेछ चटपटेलाई?
camping day 2 special dinner चटपटे टुडे।
camping चटपटे स्पेसल। ल ल ल यो चाहिँ म त एकदम एक्साइटेड छु है यो खानालाई चाहिँ। मेरो त एकदम मेरो एकदम फेभरेट हो मेरो चाहिँ।
एक वर्ष कुरिराखौँ हामी यो स्पेसल खानालाई।
धनियाँ पाखाले धनियाँ के हो? पाखाले के हो त्यो? पाखाले धनियाँ के त?
ल यो भेजिटेरियनहरूको लागि चाहिँ स्पेसल, भेजिटेरियनहरूको लागि चाहिँ स्पेसल बनिरहेको रहेछ है यहाँ एस्पारागसको चाहिँ। काका त्यो यसो ओपन गर्न मिल्छ एकैछिन मात्रै। ठट्ट ल काकाले चाहिँ हेर्नुहोस् त, पुरा विङ्सको चाहिँ रोस्ट भइरहेछ है, बार्बिक्यू। ल एकदम मिठो होला जस्तो छ, मिठो मैले त ट्राई गरिसकेँ, मिठो छ एकदम।
आमाले के गरे नि खानुहुन्न?
अब यहाँ चाहिँ एस्परागस चाहिँ उ भइरहेछ, यो चाहिँ भेजिटेरियनहरूको लागि स्पेसल भइरहेछ। त्यसो त बिग्रिहाल्छ नि।
यो त भयो, दुइटै आउनु पर्यो नि त।
होइन होइन, त्यसरी हुँदैन, त्यो आउनु छोप्यो, अलिकति भित्र माइली निकाल्नु त। हो त्यसरी। ओहो ल कस्तो राम्रो भएछ है। ल हेर त, चटपटे चना चटपटे। ल ए ल
त्यो त मिठो हुन्न नि।
ल चटपटे साह्रै राम्रो भयो।
कस्तो छ चटपटे?
बोले पनि हुन्छ, बोल्नु पनि त पऱ्यो नि, कस्तो मजा आउँछ।
हो ए
हजुरले बोलेको त राम्रो बोल्नुहुन्छ नि त।
ल thank you, तिमीले मिठो मिठो काट्न त काट्यौ।
मिठो छ? काटेँ नि, मैले त काटेको हो। चटपटे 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 पास्ता पनि छ यहाँ।
He doesn't want anymore.
Anuja कस्तो छ चटपटे?
हजुर गजब भएछ चटपटे।
हो
पार्सल लिएर बसिरहेको छु नि अझै। तपाईँ छोरी आएन।
कस्तो छ चटपटे? हो कति मिठो है,
एकदम स्वादिलो छ, मिठो छ।
स्पाइसी छ, स्पाइसी।
स्पाइसी छ। पानी खानु है, पानी। त्यहाँ जुस पनि छ।
पिरो खान आएको छैन।
अनि उसलाई सुप्रियालाई लैजाऊ।
सुप्रियाको रानी भनेको चाहिँ के फोर्स गरेको? सुप्रियाको मम्मीले लिएर सक्नु भयो भने।
छैन।
तताइदिनु भइदियो क्या, सजिलो भयो। मैले त्यो भोलि प्रयोग गर्नुपर्छ।
त्यो आज छ
त्यसलाई चोखै गाडीमा लोड गरेर भोलि चाहिनु मात्रै हो।
हो चटपटे कस्तो छ? मिठो लाग्यो? अह पनिर है, कस्तो राम्रो।
हजुर।
ल कुखुरा खाएको है, कस्तो मजाले प्रकाशजी। ल
दुईटा जम्पी जानु छ, ऊ त्यो केटाको, यो केटाको। बोलाउँदै बोलाउँदैन है केटाहरू, मैले खोज्नु पर्ने के केटा।
ल हेर त। काका के भयो त, सकियो त?
हजुर सकिया छैन यो, अब सफा गर्ने।
ए सफा गर्नु पऱ्यो। फेरि अर्को सेकेन्ड राउन्ड। त्यहाँ खै ल।
सुर्ती मार्दै मार्दै।
त्यो त
क्यामेरालाई नै
हेर गर्नु।
रिस आउँछ। के भयो मोमो?
ल जानु बुढाबुढी नाच्नु त बनाइदिए।
ओ रोटीको मैया। हामी।
ल ओहो, हेलो नमस्ते। ल खानु खानु। खै कहाँ?
दुईटा मात्रै भाँडा छ। जाऊ जाऊ न बाबा जाऊ।
ल पुग्यो। अब यहाँ हेर्नु फेरि अर्को ताल। अब हेर्ने है आनन्दसँग चाहिँ गरेर ल ठिकै छ त। आनन्दसँग चाहिँ ल जाओस् जाओस्। ओहो ओहो ओहो।
यत्रो चियामा कति कप, कति हाल्नु?
ल चिया हेर त, चिया बन्दैछ, पाक्दैछ।
यत्रो चियामा यसमा कति हाल्नुपर्छ ल?
ओहो
उहाँले कति हाल्नु?
धेरै।
ल ल ल, जाने जाने जाने।
म त उसै चाहिँ हुनु पर्ला कि।
चियामा चिनी त धेरै परेको छैन नि। Sugar free. Thank you Sita, चिया पकाएकोमा।
नमस्कार साथीहरू, गुड मर्निङ। मेरो अर्को अब आज हाम्रो क्याम्पिङको चाहिँ लास्ट दिन है, दोस्रो तेस्रो दिन बिहान पऱ्यो है। खास अब हामी दुई रात बस्यो यहाँ। आज चाहिँ हामी करिब करिब 11 बजे चाहिँ चेकआउट गर्नुपर्छ। 11 बजीसम्म अब हाम्रो सबै यो टेन्टहरू सबै निकाल्ने चाहिँ ऊहरू भइराखेको छ। सब साथीहरू निकाल्दै हुनुहुन्छ। अब हामी पनि मेरो पनि भित्रको सामानहरू सब निक्लिसकेको छ। अब बिस्तारै बिस्तारै त्यो हुन्छ। अब हामी ब्रेकफास्ट गर्छौँ अनि यहाँबाट चाहिँ लाग्छौँ है। करिब करिब 10:30 बजीतिर चाहिँ यहाँबाट हाम्रो प्रस्थान हुन्छ। ल हजुरहरूले चाहिँ अब कसरी साथ दिनुहुन्छ मेरो भिडियोलाई लाईक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। यस बिचमा पनि केही भिडियोहरू यस बिचमा जोडिनेछ, त्यो पनि हेरिदिनु होला है त। Thank you. बिहान बिहानको शुभरात्रि सबैलाई शुभरात्रि है। आज अब हाम्रो अन्तिम दिन है। आज कति तारिक भयो? आज
आज 29।
29 भयो है, जुन 29। ल बिहान चाहिँ अब आज हामी 11 बजीतिर चाहिँ अघि मैले हजुरहरूलाई पनि भनिसकेँ है, चेकआउट गर्दैछौँ हामी। अब आज यसो ब्रेकफास्ट गरेर अब ब्रेकफास्ट गर्छौँ अनि थोरै र अनि त्यसपछि हामी लन्च गरिन्छ होला, त्यसपछि हिँडिन्छ है त साथीहरू। सब ऱ्यापअपिङको काम भइरहेछ। के भन्नु, मैले कन्फ्युज भइरहेको त। यहाँ चिकनको के पाकिरहेछ अहिले?
यो मासु खसी।
ए खसी नै हो? हाम्रो प्रकाशीको हो नि त साँच्ची, मैले कन्फ्युज भइरहेको। ल ए अब यहाँ चाहिँ ब्रेकफास्ट चाहिँ धमाधम चलिरहेछ।
साह्रै सानो भयो कि।
अब ब्रेक के अरे हाम्रो लन्चको चाहिँ आजको अब अन्तिम दिनको चाहिँ तयार भइरहेछ। खसीको सकिहाल्यो अब हजुर, ऱ्यापअप भइरहेछ।
ऱ्यापअप अलिअलि बनाए भए हुन्थ्यो, सिङ्गो चट्काउँदैन आफ्नो दाँतले झरिहाल्छ दाँत। अहिले झर्छ, अहिले झर्छ अगाडिको दुइटा दाँत।
चिसो छ एकदम। तिमीले त मजाले रमाइलो गर त तेरि भाइले त है। ल अब ऱ्यापअप भयो है। ए सब
त्यति बेला केही पनि भन्न सकिनँ, के भन्नु के भन्ने भनेर काम लाग्ने होइन।
ल यार त अब ऱ्यापअप भइरहेछ, सकियो, रमाइलो भयो। Thank you है बहिनीहरूलाई चाहिँ रमाइलो गरिदिनु भयो है। ए अब ये पुरै खाली भइसक्यो है हाम्रो टेन्टहरू चाहिँ है, सबै खाली भइसक्यो। ल यसरी झिकिँदैछ अझै है। अब यहाँ एउटा मात्रै बाँकी रहेछ। ल टेन्ट एउटा यहाँ यता बाँकी रह्यो, एउटा चाहिँ उता बाँकी, एउटा बाँकी भयो, अरू सब भइसक्यो। ल ल अब रमाइलो भयो हाम्रो। हामी यहाँ बेलुका चाहिँ जुनको चाहिँ 27 तारिक आएको थियौँ। अब आज हिजो 28 तारिक बस्यो, आज 29 तारिक बिहान चाहिँ हामी चाहिँ 11 बजे अगाडि चाहिँ हिँड्दैछौँ है। रमाइलो भयो ल यात्रा। ल ठिक छ होइन भाइ?
एकदम अब जाने तयारी प्याकिङ।
ऱ्यापअप हुँदैछ है।
यो भाइ यो भिडियो बनाउनु त।
ए
यो साना गाडी हुनेहरूले यो किन्नु होला। यसको माथि यो यो लगेज ब्याग हो, बिग लगेज ब्याग साको, यसमा टन्न हालेर यसमा
के हो यो? अँ अँ
माथि छतमा
माथि राखेर भने सामान जति पनि जान्छ।
सुन्नु त, तपाईँ खर्च
ए ल राम्रो रहेछ।
त्यसमा
तपाईँ टोटल कति हो त्यो बिल यहीँ राखेको छ?
ल हेर त
त्यसमा सोल्डर आएको यो
ठिक छ बाबु?
ल अरू केही छैन?
छैन, त्यो बत्ती जलाउनु पऱ्यो पछि कहाँ हो कि।
ल है
हजुर होइन, त्यो त बुझेँ मैले।
हिसाब गर्दै हो, हिसाब गर्दै हो।
हजुर, हाम्रो यो खर्च कति भयो?
अँ अँ
अब एकछिनपछि हामी लन्च खाएर अनि हिसाब किताब सब क्लियर गरेर हामी 12 बजीभन्दा अगाडि यहाँबाट हिँड्दैछौँ।
अँ हामी 11 बजेभन्दा अगाडि चाहिँ, 12 कि 11 बजे हो? अँ ए ल अनि अब ल भन्नु त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, अनि तपाईँ हजुर
अब हिसाब किताब हुँदैछ, हामी अब कति बजी हिँड्छौँ त?
हजुर, हामी 12 बजीभन्दा अगाडि यहाँबाट चेकआउट भइसक्नुपर्छ। त्यही भएर अब साथीहरू विभिन्न साथीहरूले अब आफ्नो अनुकूल अनुसार खर्च गर्नुभएको छ। त्यो खर्च चाहिँ एकमुष्ट जम्मा गरेर अब डिभाइड गरेर को कोलाई कति कति पर्यो त्यो लेनदेन गरेर अब अनि हामी लन्च खाएर घर जाँदैछौँ।
गरेर डिभाइड गरेर होइन, कति भागमा कति पर्छ, 12 बजेभन्दा अगाडि।
ल यहाँ
अब 12 चेकआउट चाहिँ 12 बजे हो है,
चेकआउट 12 बजीभन्दा अगाडि भइसक्नुपर्छ।
अगाडि हुन्छ। ल
अनि सबै साथीहरूले एकदम मेहनतका साथ काम गर्नुभयो, रमाउनु भयो, रमाइलो बनाइदिनु भयो।
Thank you, यहाँहरूले पनि धेरै धेरै दुःख गर्नुभयो है, रमाइलो भयो।
यो सहभागी र मेहनती काम गर्ने सबैलाई अब हामी चाहिँ आभारी छौँ।
ल thank you, हामी पनि जोड्न सकौँ है।
अब यस्तै क्याम्पेन अर्को वर्ष पनि गर्नु पाइयोस्।
ल thank you,
हस्, always.
यो लगेजमा यसो सामानहरू यसो जान्छ यसरी।
thank you. यो भाइले चाहिँ एउटा चाहिँ के आइडिया दिँदैछ,
ल भनिदिनु यो लगेजको बारेमा अब तपाईँले
यो बिग साग हो, यसको यो गाडीको एमाजोनमा लिएको
यो केबाट ल्यायो? एमाजोनबाट हो?
कति पर्यो होला यसलाई?
यो त $50।
$50 सेलमा किन्नुपर्छ।
ए सस्तो रहेछ त। ए ल ल राइस पकाउँदै हुनुहुन्छ है,
सेलमै हो यो। हो त भात के भने भात
यो हाम्रो लन्चको लागि। अर्ली लन्च भन्नु पऱ्यो है, अर्ली लन्च है। यो कुन राइस पऱ्यो? नेपाली राइस हो?
ए नेपाली
अँ
यसमा बेसार हाल्न बाँकी छ, हालिदिउँ।
बेसार हाल्ने हो?
नहाल्ने हो, बेसार हाल्दैन, बेसार
अँ नबेसार। अब हाम्रो अर्जुन भाइले चाहिँ के गर्दै हो?
सधैँ एउटा खाना भयो नि त फेरि।
दाल पकाउँदै हो?
दाल पकाउँदै दाइ।
ल अर्ली लन्चको लागि है।
हजुर, लन्चको लागि दाल रेडी हुँदैछ।
ल यो बहिनी, अर्को सवा बहिनी। रमाइलो भएन?
एकदम रमाइलो भएको छ।
रमाइलो रमाइलो भयो। ऊ यता टेन्ट निस्किँदैछ। अब यो लास्ट नै होला, यो लास्ट। रमाइलो, धेरै रमाइलो भयो हजुरलाई। यहाँ सबै हेर्नुहोस् त, माहौलै अर्को भएको छ फेरि, के गर्नु, सफा हुँदैछ है, के गर्नु यार।
सरसफाइ नि मैले भने
कस्तो राम्रो दाल बन्यो है, राम्रो नि, साह्रै राम्रो पो दाल बन्यो त।
मलाई त साह्रै भयो त, राम्रै नाच्छु नि मैले।
सुनाउँदै हेर्नु त पुरै एक्साइटेड भएर।
यता त्यो गर्नुहोस्। लेडिजहरूले भाँडा चाहिँ बिचरा धोएर त्यस्तो छ यहाँ।
ल ल्याउनु यसैमा हाल। ल्याउनु त।
अँ यो हो त, मैले खिचेको छु त यहाँ भाँडा त। ए मेरो त सबै क्याप्चर छ, सबै अहिले नै खिचेँ। बिचरा यस्तो दुःख गरेको भनेर चाहिँ मैले खिचिसकेँ त अहिले।
हजुर दुखै त के हुन्थ्यो र
हो त है।
यत्रो भाँडा नि ल्याइयो दिदीलाई चाहिँ छरछर भने अरे फेरि। हो भने म त त्यत्रो पानी बोकेर ल्याएको थिएँ, मेरो छैन, उहाँ पनि पानी बोकेर ल्याएको।
ए हो र, ल्यायो तिमीले पानी? ए बिर्सेको, सरी, मैले देखिनँ त मैले, त्यही भएर पो चित्त दुखाएको रहेछ त बिचरा। सरी है, सरी। ल ल
पाक्यो पाक्यो।
ल, अब चाहिँ भयो नि त अनि। अहिले खिच्दैन खिच्दैन भनिरहेको थियो, ल खिच्दै मैले। ए ल ल ल ल ल ल ल ल ल त कस्तो गजब। ल ल ल, हिजोको है ठिक छ, तरकालो खान मिल्छ है,
ठिक छ, ठिक छ एकदम।
गना त छैन?
छैन नि, यस्तो रातिमा फ्रिज भएर मान्छे फ्रिज
ए चिसो छ, चिसो, त्यही त चिसो छ है, वास्तवमा के गनाउँथ्यो, त्यस्तो गाह्रो भएन।
यहाँ के के
ल अब हाम्रो अर्ली लन्च चाहिँ हुँदैछ, हामी अलिकता चाँडै हिँड्दैछौँ, त्यही भएर चाहिँ यहीँ माछा मासु नखानेहरूको लागि चाहिँ पहिला सुरुमा चाहिँ उहाँहरूलाई लाइन छ, त्यसपछि ल यसरी टक्क लाएर चाहिँ हेर्नुहोस् त, एकदम व्यवस्थित भयो है, कस्तो राम्रो भयो, व्यवस्थित भयो त। ल के हेर्दैछ तिमीले?
होइन, यो कर्कलो चाखेको मैले।
ल कर्कलो चाख्यो यसरी, ल यसरी चट्ट लाएर चाहिँ कस्तो राम्रो ल।
नुन पुगेको छैन भनेर। होइन, तलको निकालेर।
तलको निकाल्नै पर्ने छ कर्कलो।
मासु बिक्री भइरहेछ, मासु पसले।
एकदम दाइ, मेरो एकदम खतरा जब छ।
मासु पसले एकदम राम्रो आइडिया है, आज चाहिँ एकदम राम्रो आइडिया भयो।
ल लाइन बसेछु अनि हजुर।
त्यो ग्यास बन्द भएको छैन कि?
त्यो त्यहाँबाट होइन, त्यहाँबाट होइन, डाइरेक्ट बन्द गर न।
कस्तो मजाले पाक्यो, बल्ल कर्कलो पाक्यो।
टन्नै ठाउँ भेजिटेबलको लागि चाहिँ टन्नै खाइदिन्छ।
म अझै यहाँ
आउँछ आउँछ, आउनै छ। सबैलाई कभर अप गर्दैछु। यो भेजिटेरियन ग्रुप, भेजिटेरियन ग्रुप, ल इन्जोय। हो भेजिटेरियन ग्रुप। अब यहाँ सबै यतातिर।
होइन मिक्स म्याक्स मजा आउँछ।
अर्को कचौरामा लिनुपर्छ क्या, त्यो सबै हुन्छ।
एउटैमा जाने हो सबै, भइहाल्यो नि।
अब खाने बिस्तारै।
बिमलाको चाहिँ पपुलर रहेछ, यो चाहिँ ठिकै ठिकै रहेछ।
ए मासुको लाइन होला यो, होइन? यो लाइन बस्छ।
लाइन
अ काका, काका मासुको लाइन।
मासुको लाइन हो।
अनि किन हजुरले यो नखाँदा केही पनि अरू मासु?
म मासु मात्रै हो।
बिमलाको कस्टमर।
दुई चारवटा आए पनि।
ल विष्णु बिमला कष्ट या मेनका इन्जोय है त। ल ल ल ल खाने खाने। अब मेरो पनि पालो आउँछ। ए मैले यहाँ
लसुनले ढानेको।
ल
यतातिर आऊ।
ल ल यतातिर बिचरा सीता।
हेल्दी, मिठो, आइरनले भरपुर भएको।
ल ल इन्जोय है सबैजना। ल ल सबैजनालाई इन्जोय। काका त टुक्रुक्कै बसेर पो र त। ल ल सबैजना इन्जोय है। ल इन्जोय इन्जोय।
ए यता यता निस्किनु त।
तपाईँ के गर्नु के भन्नु
ए बस्दिनँ, कोही लाइन छैन।
म त फोटो खिच्न आउँदैन।
ल भइसक्यो है। ल ल ल ल यति भिडियो गर्दै आजलाई चाहिँ हजुरहरूलाई बाई बाई। मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब।
ल्याएर आफ्नै मान्छेलाई थाहा छैन यार, आफ्नै फ्यामिलीलाई थाहा छैन, यस्तो पनि हुन्छ त अब। ल दिराब जस्मिनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, दिराब जस्मिन।
लाइक कमेन्ट।
ल thank you बहिनीहरूलाई, जसले गर्नुभएको छ उहाँलाई धन्यवाद, नगरेकोहरूलाई चाहिँ गर्नु होला मेरो है।
अनुरोध छ है त।
उहाँले त्यो च्यानलको नाम अब यही ग्रुपमा टेक्स्ट गर्नुहुन्छ, यो भिडियो युट्युब बनाएर नि टेक्स्ट
ल
ए ल
गर्नुहुन्छ।
ल ल है त, ल ल बाई बाई।
त्यही त। सब्सक्राइब छ अलरेडी। ल।
ल अब see you next week, next year, next year. ल भिडियो निकाल्नु पर्ने
ओ यहाँ, ए यहाँ कत्रो लेक रहेछ यहाँ, यो लेकमा ए यहाँ र यहाँ उ रहेछ नि त, के पोइन्ट रहेछ नि त, रुखले छेक्यो यहाँ।
भइहाल्यो भइहाल्यो भइहाल्यो।
यहाँ फुल कस्तो मजा रहेछ। यस्तो घाममा साइकल पनि गरेर राख्नु पऱ्यो मान्छेलाई लगाएको साइकल अलिकति यतापट्टिबाट गएछ।
अब यस्तो उ छ है।
यहाँ रहेछ नि त्यो पिक्चर खिच्ने उ गर्ने, यहाँ अर्को क्याम्पिङ अरे गर्दा गर्दा ए यहाँ पनि यहाँ आरबी ल्याएर उ गरेर टेलरहरू उ गरेर भयो, रमाइलो गरेको छ।
ए यहाँ पनि त क्याम्पिङ रहेछ यो पनि है। यो बोका स्प्रिङ्स भेरी पार्क भन्दो रहेछ नि।
खै के के हो के के त ल रमाइलो, यहाँ पनि रमाइलो ठाउँ रहेछ है। यो यसो घर देखाएको यहाँ गरिरहेको छ। ए गजब रहेछ। ल हजुरहरूलाई 2025को क्याम्पिङ सक्यो। राम्रो है बाटो।
के हो यो? टोल हो क्या हो
टोलको यो पैसा दिनुपर्ने हो कि आउँदै होला नि, यो टोल जस्तो छ। त्यहाँ यस्तो सहरमा नै हिउँ छ जस्तो छ है त्यो डाँडामा, हिउँ छ जस्तो छ त्यो डाँडामा, हिउँै जस्तो छ, हिउँ हजुरहरू
है। अब हामी सक्यो, हामी फर्किँदैछौँ घरतिर। अब दुई रात 3 दिनको चाहिँ हाम्रो क्याम्पिङ सकेर चाहिँ हामी फर्किँदैछौँ। अब सायद अब साह्रै साह्रै रमाइलो भयो।
रमाइलो भयो,
साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आयोजक साथीहरू अरू सहयोग धेरै सहयोग गर्नुभयो। साह्रै दुःख पनि गरेको देखियो है। धेरै मिठो मिठो पनि खाइयो। पकाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद है।
रमाइलो भयो ओभरअल है, इन्जोय गर्यो,
रमाइलो, धेरै रमाइलो भयो अनि धेरै इन्जोय गरियो है। अनि हामीले त केही गरिएन खास है, त्यत्तिकै बस्ने यसो जोइन मात्रै गरियो, त्यति हो है।
कस्तो रमाइलो।
खासै भएन, त्यसको लागि अलिकति सरी पनि भन्न चाहन्छौँ। ल अरू ठिकै छ। भिडियो कस्तो बन्छ कस्तो छ है, अब सायद राम्रै बन्छ जस्तो लाग्छ। अलिकति लामो हुन्छ कि सायद मैले दुईवटा पनि बनाउन सक्छु यो भिडियो, पार्ट 1 पार्ट 2 भनेर पनि बनाउन सक्छु मैले यो भिडियो। हेर्नु होला, सायद भिडियो रमाइलो राम्रो हुनेछ। अनि तपाईँहरूले कस कसले चाहिँ सब्सक्राइब गर्नुभएको छ, ठिकै छ, गर्नु होला होइन, गर्नुभएको छ त्यसको लागि धन्यवाद। गर्नुभएको छैन भने पनि गर्नको लागि अनुरोध गर्दछु म। अरू यस्तै हो। अरू को कोले हेर्नु भएको छ मेरो अरू अरू साथीहरू, त्यो बाहेक मेरा यो ग्रुपका साथीहरू बाहेक कस कसले चाहिँ के के उ गर्नुभएको छ, इन्जोय गर्नु होला। र कस कसले र मेरो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त साथीहरू। ल आजलाई भिडियो यति नै है त। यो क्याम्पिङ भिडियो 2025को चाहिँ क्याम्पिङ भिडियो यतिलाई चाहिँ म प्याकअप गर्छु है त।
ल सबैजनालाई नमस्कार, धन्यवाद।
ल सबैलाई धन्यवाद। ल तिम्रो केही छ त भन्नुपर्ने?
छैन, रमाइलो भयो, मेरो पनि रमाइलो भयो, इन्जोय भयो। ल सब सेम त्यही नै हो, सबै कुरा इन्जोय गरियो ओभरअल। अब बच्चाहरू आएन नि, बच्चाहरूलाई चाहिँ मिस गरेँ, मिस भयो, त्यही हो।